आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, केही साता अघि हामीले काभ्रेको बुडोलको मुखिया गाउँको एउटा दर्दनाक कथा प्रस्तुत गरेका थियौँ, जहाँ थुप्रै गाउँलेहरू वा भनौँ सोझा गाउँलेहरू बैंकिङ कसुरमा फँसेका थिए। र आजको अङ्कमा हामी त्यही घटनाको निरन्तरता प्रस्तुत गर्दैछौँ, जहाँ सिए पढ्न भारत गएको एउटा छोरो कसरी फस्यो र आमा र बाबु कस्तो पीडामा छन् भन्ने तथ्य प्रस्तुत गर्दैछौँ। सुरुमा हामी यो घटना के थियो, गाउँलेहरूलाई फसाउने शम्भु केसी को थिए भन्ने तथ्य प्रस्तुत गर्दैछौँ र त्यसपछि घटनाका थप श्रृङ्खलाहरूबारे तथ्य खोज्नेछौँ।
काभ्रे पलाञ्चोक सहित मुखिया गाउँ शोकमा डुबेको धेरै भयो। खाँदै नखाएको विष लागेपछि वर्षौंदेखि गाउँका युवाहरू जेलमा छन्। आफ्नैले फसाएपछि, आफ्नो भनिएको मान्छे दुश्मन निस्किएपछि कानुनी रूपमा फसेका सोझा गाउँलेहरू अन्याय भयो भनेर कराइरहेका छन्। तर त्यो आवाज सम्बन्धित ठाउँमा पुग्नुपर्ने जति पुगिरहेको छैन। क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सलाई नेपाल राष्ट्र बैंकले माघ 18, 2069मा समस्याग्रस्त घोषणा गरेपछि कम्पनीभित्रका घोटालाहरू अनुसन्धान भए। फाइनान्सभित्र भएका घोटालाहरूबारे अनुसन्धान गर्दा फाइनान्सलाई टाट पल्टाउने खेलमा मुख्य योजनाकार नै कम्पनीका पूर्व प्रबन्ध सञ्चालक पवन कुमार कार्की र उनका ससुरा शम्भु केसी रहेको खुल्यो। सँगै खुल्यो आफ्नाले आफ्नैलाई कसरीसम्म फसाउन सक्छन् भन्ने यथार्थताको अनौठो उदाहरण। घटनाको अनुसन्धान गर्दै जाँदा थाहा भयो कि काभ्रेको मुखिया गाउँका धेरै गाउँलेलाई एकैपटक जेल पठाउने प्रपञ्चको मुख्य योजनाकार पनि शम्भु केसी रहेछन्, जसलाई गाउँलेले निकै आफ्नो मान्छे सोच्ने गर्दथे। को हुन् शम्भु केसी? कसरी फसाए शम्भुले? शम्भु केसी कम्पनीका पूर्व प्रबन्ध सञ्चालक पवन कुमार कार्कीका ससुरा हुन्। उनी मुखिया गाउँमा कुखुरा पालन गर्थे। त्यति बेला सबैका प्यारा शम्भु मुखिया गाउँका गाउँलेका सुख दुःखका साथी समेत थिए। उनी यतिसम्म भलाद्मी देखिन्थे कि उनले गाउँलेको यस्तो हविगत बनाउलान् भनेर कसैले सपनामा पनि सोचेको थिएन। उनले भनेको ठाउँमा एक हस्ताक्षर त के, उनले मागे ज्यान नै दिन पनि तयार थिए गाउँलेहरू। तर गाउँलेको माझ यति राम्रो छवि बनाएका उनको नियतमा खोट थियो। उनी गाउँले र आफन्तको नाममा जग्गा पास गरिदिन्थे, अनेक बहाना बनाएर हस्ताक्षर गर्थे, नागरिकता माग्थे, फकाउँथे। त्यसपछि उनी सोझा गाउँलेका नाममा कम्पनी खोलिदिन्थे। त्यही कम्पनीको नाममा capital merchant banking and finance लिमिटेडबाट ऋण झिक्थे र आफै चलाउँथे। उनले यसो गरेको गाउँलेलाई पत्तो थिएन। गाउँलेलाई दुःख पर्दाका इमान्दार मान्छेले यसरी डुबाउलान् भनेर कसैले सोचेको पनि थिएन। तर शम्भुको यस्तो हरकत नेपाल राष्ट्र बैंकले गरेको अध्ययनले छताछुल्ल बनायो। शम्भुको बदमासीको पोल खुलेपछि 2061 साल वैशाख 31 गते नेपाल राष्ट्र बैंकले शम्भु केसी सहितका व्यक्ति विरुद्ध बैंकिङ कसुरको मुद्दा दर्ता गर्यो र पाटन उच्च अदालतले 29 वैशाख 2071मा फैसला गर्दै केसी सहितका केही व्यक्तिलाई दोषी करार गर्यो। केहीले सफाई पाए। शम्भु केसी दोषी ठहरिए। केसीले विभिन्न 44 जनाको नाममा जग्गा पास गरिदिने, कम्पनी खोलिदिने र त्यस्तो कम्पनीको नाममा capital merchant banking and finance कम्पनीबाट ऋण बनाएर पैसा आफैले चलाउने गरेका थिए। हुन त ती 44 जनाको दोष नभएको आफैले ऋण निकालेको बयान समेत केसीले अदालतमा दिएका थिए। तर अदालतले यी 44 जनालाई दोषी मतियार ठहर गर्यो र अहिले पुरै गाउँका अधिकांश घरधुरीका कोही न कोही बैंकिङ कसुर अन्तर्गत जेलमा छन्।
र दर्शकहरू, capital merchant banking and finance लिमिटेडमा सोझा गाउँलेहरू फसेको तथ्य प्रस्तुत गरिरहँदा अब हामी अनिल थापाका बुबा र आमालाई प्रस्तुत गर्छौँ। उनीहरू के भन्छन् यो घटनाका बारे र उनीहरू कस्तो पीडाका बीच गुज्रिरहेका छन्, यो हेरौँ।
यसरी फसे अनिल थापा। अनिल थापालाई पनि शम्भु केसीले नमज्जासँग फसाए। शम्भु केसीले जग्गा पास गरिदिने त्यस्ता व्यक्तिको नाममा ऋण झिकेर आफैले प्रयोग गर्ने गलत कामको शिकार भए उनी। शम्भुले बुनेको जालमा पर्दा अनिल भर्खर 11 कक्षामा पढ्दै थिए। यस्तैमा फुटबल खेल्ने साथीका रूपमा उनको भेट शम्भुका छोरा भूषणसँग भयो। भूषण र उनी उही कलेजमा पढ्थे।
छोराको साथीलाई पनि ललाई फकाई शम्भुले फसाइदिएछन्। अनिलको नाममा कम्पनी बनाएर त्यहाँबाट करोडौं रुपैयाँ ऋण लिएर आफै चलाइदिएछन् र अन्तत अनिल फसे। अनिललाई सिए बनाउने इच्छा थियो परिवारको। आफूले नपढेकाले दुःख पाएको बुझेका उनका बाआमाले उनलाई सिए पढाउन भारत पठाए, तर पढाइ नै नसकी उनी यही प्रकरणमा जेल परे।
68को अन्तिमतिर हो।
चैतको त्यस्तै 22 27
यो एउटा के रहेछ भने यो बनेपाको बुटोल भन्ने ठाउँमा यो शम्भु केसी, भूषण केसी होइन भन्नेहरू छ। यिनीहरू क्यापिटलको हर्ताकर्ता रहेछन्। क्यापिटलको मर्चेन्ट एन्ड फाइनेन्स कम्पनीको ब्याङ्कको त्यसमा यिनीहरू सञ्चालक पनि रहेछ। अनि यिनीहरू आफ्नो अब त्यहाँको सब हालिमुहाली गरेर बस्ने रहेछन्। अब यिनीहरूले नै यो मान्छेहरूलाई फसाएको हो। मेरो छोरालाई कसरी फसायो भन्नुहुन्छ भनेदेखि यो शम्भु केसीको छोराको भूषण केसी भन्नेको नाममा एउटा मेगा सप्लाइज भन्ने एउटा कम्पनी खडा गरेको रहेछ, त्यो ढुङ्गा गिटी के के सप्लाई गर्ने।
मेगा सप्लाई
त्यतिखेर मेरो छोरा त पढ्दै थियो।
नक्कली हो त्यो पनि।
मेरो छोरा पढिरहेको बेलामा अब सँगै खेल्ने सँगसँगै नजिकै छ लगभग घर होइन। अनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ के भन्छ भनेदेखि बाबु त अब पढ्दै पनि छस्, मेरो कम्पनी यसो हिसाब सिसाब पनि गर्दैन भनेर चाहिँ फकाएछन्। अनि हुन्छ नि त म अब कलेजको टाइम भ्याएर म हेरिदिउँला नि त भनेर भनेछ। अनि यसो सङ्गत गर्दै जाँदाखेरि अनि बिचमा के गर्छन् भनेदेखि तिनीहरूले एउटा यो कम्पनी अब म बाहिर जान लागेँ 6-7 महिनाको लागि, मलेसिया जान लागेँ, यो कम्पनी तिम्रो नाममा पास गरेर राख बाबु, मैले उता कागजपत्र
मलेसिया जानु लाग्यो भने बाउले काम गरेर खानु पाउँछ भने
गर्नु मिल्छ, म चाहिँ म बाहिर जाँदैछु, सही सही गर्नु पर्ला, के गर्नु पर्ला, म हुँदिनँ, अप्ठ्यारो हुन्छ, त्यो तिम्रो नाममा गर भनेर उसको नाममा गराएछ। त्यो
म फर्केर आएपछि मेरैमा गरौँला भनेछ उसले।
फेरि म फिर्ता लिन्छु भनेर त्यो गराएछ। त्यो गराइसकेपछि के गर्छ भने ठिकै छ भने गर्दैछ। अब त कलेज गइराख्ने मान्छे, अनि बाबामालाई कसैले नभन भनेछ।
बाउ आमालाई नभन भनेछ फेरि,
अनि तिनीहरूले भित्र गुप्त रूपले त्यो अनि के के कागजहरूमा सही गरायो थाहा भएन।
आमा बाउलाई भन्नु हुँदैन भने।
अनि त्यसपछि गएर लोनको कागजमा सही गराएछन्। लोनको कागजमा सही गराएर पनि अब उनीहरूलाई थाहै दिएन तर लोनको कागज पनि कसैले भनेन। अनि पैसा पनि फेरि 3 करोड पैसा झिकेको रहेछ तिनीहरूले। अनि त्यो हुँदै जाँदाखेरि के गर्छ भन्दाखेरि यिनीहरूले अब हाम्रो त केस लाग्यो केही थाहा छैन। अनि जब यो धेरै हल्ला भयो नि, जब ब्याङ्क ढल्यो, मान्छेहरू समुद्र थुन्न गइसकेपछि अनि बल्ल यो अनिलको नाम पनि केस छ भन्ने कुरा हामी थाहा पायौँ कि हाम्रो छोराको नाममा।
ब्याङ्क ढल्यो, मान्छे थुन्यो, त्यो पनि अरूबाट थाहा पाएँ हामीले, छोराबाट पनि होइन।
अब हामीलाई थाहा भएन, अरूको नाममा थाहा रहेछ। अब लोन कसरी दियो, नागरिकताको भरमा मात्रै दियो कि होइन, धितो कसले दियो, मेरो छोराको त कुनै सम्पत्ति नै थिएन होइन, त्यो 3 करोड पैसा कहाँबाट ल्याएर दियो, कसरी दियो, त्यो त्यसले कहाँ खर्च गर्यो, के इन्भेस्टिगेसन गर्यो पुलिसले होइन, राष्ट्र ब्याङ्कले केही इन्भेस्टिगेसन गरेर मुद्दा लगायो होइन, क्यापिटल मर्चेन्टले के हेरेर पैसा दियो होइन, यो कसको छोरा कसको अब नाति होइन, यसको बाबाआमा कहाँ घर कहाँ कसरी थाहा नपाइकन दियो। 10 नम्बर वडामा मैले मेरो घर पहिला 10 नम्बर वडामा थियो, मैले त्यहाँ नागरिकता बनाएको थिएँ। अनि त्यही नागरिकताको आधारमा दियो। पछि अब मुद्दा सुद्धा केस चल्दा त्यहाँ गएर त्यसले हाल्यो होइन, म्याद त्यहाँ लगेर टाँस्यो, त्यहाँ म्याद कसरी टाँस्यो, जबकि कुन मान्छे कहाँ बसेछ भने त्यसको अस्थायी र थायी ठेगाना दुइटै हुनु पऱ्यो नि त होइन। नागरिकता मान्छे कहाँ कहाँ लिन्छ लिन्छ होइन, पछि त्यो मान्छे कहाँ जाला हो कि होइन। अनि त्यो कुन आधारमा त्यसले त्यो दियो त त्यो ऋण होइन, त्यसको त्यो होइन शनाखत गर्ने त्यो मान्छे यहाँ बसेको भनेर शनाखत गर्ने मान्छे को हो, त्यो कसले शनाखत गरिदियो, त्यो मान्छे कहाँको थियो, कसरी दियो दिन, यसरी यो एकदम नजायज तरिकाले यो फसाउने तरिकाले मान्छेलाई यो डुबाउने तरिकाले मान्छेलाई जेलमा पठाउन लागि यो एकदम एकदम यो कुटिल तरिकाले यो मान्छेलाई फसाएको हो।
लगानी लगेर कहाँ लाउँछ?
यो कुनै ऋणी पनि होइन मेरो छोरा होइन। त्यसको हुनाले यो एकदम जानाजान फसाएको हो। यो अवैध काम गरेको यो ब्याङ्कले, ब्याङ्कलाई पनि कारवाही गर्नुपर्छ, राष्ट्र ब्याङ्कलाई पनि कारवाही गर्नुपर्छ, पुलिस प्रशासनलाई पनि समाउनुपर्छ। र के इन्भेस्टिगेसन गर्छ यो जनताको पैसा खाएर तलब खाएर यिनीहरूले के इन्भेस्टिगेसन गरेर कसरी समात्यो र कसरी यो म्याद तामिल गर्यो यसरी यो
भनेको तपाईँलाई चाहिँ अनिलले केही पनि भन्नुभएको थिएन यस्तो यस्तो
छैन छैन छैन
थिएन।
लिएको भनेर?
छैन।
उसलाई त बिचरा लोन भनेको थाहा रहेन रहेछ नि त होइन। उसले त खालि अब यो नामसारी मात्र गरिदिएको कम्पनी भन्यो होइन, त्यो मात्र गरेको रहेछ।
सहयोग गरे अरे उसले,
पछि के भएछ भनेदेखि बाबु यहाँ तिम्रो कम्पनी लागि पैसा अलिकति चाहियो 3 लाख जति होइन, एउटा चेकमा सही गर्दा भने सही गराएको रे
3 लाखको सहयोग गरायो, 3 करोड निकाल्यो।
होइन। अब त्यो लेखेर त हुँदैन होइन, खालि चेकमा सही मात्र गराइन्छ, उनीहरूले अङ्क आफै भर्ने के, अब के के कागज भरेको उनीहरूलाई आफै थाहा हुन्छ त्यो होइन। यो शम्भु केसी भनेको जस्तो जाली फटा मान्छे, शम्भु केसीको छोरा पनि जाली फटा मान्छे, उसको फर्ममा भयो, उसको नाममा भएको फर्म अर्काको नाममा किन त नामसारी गर्नुपर्ने होइन। यो जानाजान फसाउनु लागि गरेको हो। धितो दिने मान्छे को हो, त्यो धितो दिने मान्छे पनि त चाहियो होइन। कुन नाताले त्यसले धितो दियो होइन, के भनेर धितो दियो, पुलिसले के इन्भेस्टिगेसन गर्यो, ब्याङ्कले के इन्भेस्टिगेसन गर्यो, अदालतले के इन्भेस्टिगेसन गर्यो होइन। यो
अनि मेन त ब्याङ्क नै हुन्छ नि त, हेर्न आउने, सबै चेक गर्न आउने।
होइन? त्यसले 3 करोड ऋण पाउने थियो कि थिएन होइन? अब अहिले आएर मान्छेलाई किन जेलमा हालेको होइन? यो कुनै अनुसन्धान छैन, कुनै कानुन नभएको देश परेछ यो। अब खै त हामीलाई त केही थाहै छैन होइन? जहाँ गएर भन्दाखेरि अब खै अब हुँदै हुँदैन होइन? तिमीहरूको त अब फेरि मुद्दा पनि हाल्नु नपाउने रे, ऋणीले म यस्तो भयो भनेर भन्नु पनि नपाउने रे
मुद्दा हाल्नै नपाउने कस्तो केस बनायो।
होइन? कमसेकम एकचोटि सोध्नु त पर्छ नि, पुलिसले समाए त समायो, किन समायो, के को लागि भनेर जाँच पडताल त गर्नु, त्यो के पनि नहुने, रात रात अन्धकारमा हानिदिने, अनि यसरी कसरी भयो त यो?
हामी अर्थ सरोकारमा आज काभ्रेको बुडोल गाउँमा घटेको एउटा घटना, जहाँ capital merchant banking and finance लिमिटेडका एकजना व्यक्तिले उनीहरूलाई फसाइदिएका छन् र पुरै गाउँ शोकमा छ, पुरै गाउँलेहरू जेलमा छन्। अबको क्रममा हामी जुन घटना आज प्रस्तुत गरिरहेका छौँ वा त्यो घटनासँग सम्बन्धित एक पात्र अनिल थापाका बारेमा चर्चा गरिरहेका छौँ, उनका बारेमा उनका बा आमा थप के भन्छन् यो तथ्य प्रस्तुत गर्दैछौँ।
त्यसले 68 साल अन्तिम चैतको 27-28 गतेतिर ब्याङ्क ढलिसकेपछि त्यसले त्यसको कम्पनी मेरो बाबुलाई जिम्मा लगायो होइन। जिम्मा लगायो। अब यता फुटबल सुटबल खेल्न आउने यो भैरव दाईको, भैरव केसीको छोरा अनि अर्को प्रकाश केसीको छोरा यो यादव केसी, यिनीहरू यहाँ बल खेल्न आउने। अनि खेल्न आउँदाखेरि ऊ अब कोक सोक खुवाउने, मेरो भाइ भन्ने सुमसुमाउने यताउति गर्ने गरेछ। अब त्यसले त्यसो गर्दा गर्दै अब दाजुभाइ जस्तै अब एउटै टोलमा बस्नु आइसकेपछि त्यही हिसाबले उसले अब हिँड्यो होला होइन। अब हिँड्दाखेरि यस्तो कुरा बाबाआमालाई भन्नु हुँदैन नभन्, मलाई यस्तो समस्या छ, म यसरी गर्छु भनेछ उसले आमा बाउलाई। अब किनकि हामी त छोराछोरीलाई एकदम दबाबमा राख्ने हो, नराख्ने होइन। ए हाम्रो इसारा बाहेक उनीहरू हिँड्दैन कुनै पनि, अहिले छोरीहरू पनि हिँड्दैन, ऊ पनि हिँड्दैन थियो। आमा बाउलाई भन्यो भने अब पक्कै मलाई गाली गर्छन् कुट्छन् भन्ने उसले डर लाग्यो होला, नभन् भन्यो। नभन् भनेर फेरि जहाँ गयो त्यहाँ मोटरसाइकल लिएर लिन जाने एउटा यो वकिल रे शम्भु केसीको ज्वाइँ हो, अरे यो को श्याम केसी भङ्गाले होइन, त्यो मारा।
श्याम केसी।
अनि त्यसपछि त्यसले चाहिँ अब उता काठमाडौँ पुतली सडकमा पढ्थ्यो, अनि त्यहीँतिर लिन जाने, बाइक लिएर उतै लिन जाने गएर गराएपछि अनि हामीलाई त अब थाहा छैन हामी, किनभने हामी 10 नम्बरबाट यहाँ आएको बस्नलाई यो खलकै हामीले उहाँहरूलाई सबैको अगाडि उहाँहरूले भन्नुपर्छ कि हामी चिन्दैनौँ, वास्तवमा हामी चिन्दैनौँ होइन। उहाँको बुवाले अलिअलि चिने भगवान् जान्नु, उसले चिने भगवान्, म चाहिँ चिन्दिनँ कोही पनि। मैले को एउटा चिन्छु भनेदेखि शम्भु केसीको बुहारी एउटा कान्छी त्यो कल्पना भन्ने चाहिँ तलतिर फाँटतिर जाँदाखेरि घाँस काट्न चिनेको थियो। यो केसी खलकमा को छ के छ, म कसै घर जाने केही गर्ने मलाई थाहा छैन। अनि त्यो हिसाबले चाहिँ हामीलाई थाहा नभएपछि अब अर्काको कुरो त हामीलाई थाहा हुँदैन कसको घरमा के भइरहेछ। अनि अब त्यतिखेर पसल पारिपट्टि थियो मेरो, पारिपट्टि पसल हुँदाखेरि अब हामी त अब कहिले मन्दिरतिर जाने, यस्तो साउन महिनामा चाहिँ यिनीहरूको यो को शङ्कर केसीको स्वास्नीलाई समातेर थुनेछ। थुनेपछि पत्रिका निक्लिएछ होइन। पत्रिका निक्लिएपछि अनि 2-4 दिनमा अनि म त थिइनँ, कता मन्दिरतिर गएको थिएँ। अनि मन्दिरबाट आएपछि मन्दिर गएको बेला यस्तो यस्तो पत्रिकामा निस्केछ अङ्कल, मेरो पनि नाम निकाल्यो क्या शम्भु केसीले भनेर भन्यो अरे त्यो यतापट्टि छिमेकीलाई होइन। अनि त्यसो भनेपछि म फर्केर आएपछि यहाँ केसी खलकमा कस्तो भाँडभैलो भइछ भाउजू, तपाईँलाई थाहा छ भन्यो। अर्काको कुरो मलाई गर्नु पनि छैन, थाहा पनि छैन, मलाई के थाहा मतलब छैन मलाई भन्यो। त्यसो नभन्नु न, तपाईँको छोरालाई पनि पारेको छ अरे नि त भन्यो। केमा पारेको छ अरे भन्दाखेरि ब्याङ्कमा भन्यो। अनि कस्तो ब्याङ्क भने शम्भु केसीको एउटा ब्याङ्क थियो नि त, थाहा छैन तपाईँलाई भने थाहा छैन मलाई भन्यो। अनि त्यो भनिसकेपछि अनि त्यसो भए के भयो त भनेर भन्दाखेरि यसरी मान्छे समातेर थुनेको छ, ब्याङ्क डुब्या अरे भन्यो होइन। अनि बाबु त कलेजै गएको थियो, अनि कलेजबाट नआउन्जेल मैले पर्खेर बसेँ। अनि आयो, अनि के हो बाबु तँलाई के गराएको छ भने खोइ मलाई त सही मात्रै गराएको छ, अरू केही पनि गराएको छैन भन्यो। अनि कस्तोमा सही गरिस् तैँले भन् भन्यो भने खोइ खाली कागजमा सही, अनि खाली कागजमा सही गर्नु हुँदैन भने थाहा छैन तँलाई भन्यो भने थाहा छैन मलाई त कसैले भनेन भनेर भन्यो होइन। अनि किन हामीलाई भनेनस् त यतिको दिन भनेर भन्यो, मलाई केही हुँदैन भनेको छ भन्यो होइन। केही हुँदैन भनेको छ भनेपछि अनि त्यसपछि अनि अब यो केसी खलकहरू पनि उता झर्न थाले होइन, यस्तो यस्तो भएको यस्तो झर्न थाले। कोही अब एउटा थुन्यो भने रगतको खोलो बग्छ भन्ने, कोही अर्को थुने यस्तो हुन्छ भन्ने, सम्पत्ति त्यसैले खायो त्यसैले तिर्छ भन्ने, यस्तै यस्तै कुरामा हामीलाई लन्फनाइराखे होइन। अनि अब केही छैन भन्छ, अब के थाहा, अब हामी पढे लेखा पनि छैन, अब दुईजना बुढाबुढी छ, अब बुढो काठमाडौँमा पसल राखेको छ, म यहाँ छु, अब बालबच्चा पढाउनु परेको, खानु परेको, पढाउनु परेको होइन। अब म आफ्नै काममा व्यस्त हुन्छु, उहाँ उसको काममा। अब मिलाउँदैछौँ भनेर भने यहाँ मिलाउँदैछौँ भनेपछि मिल्दै होला नि त, अब किन उ गरिराख्ने भनेर त्यही कुरामा हामी त सोझो मान्छे सोझोको सोझै भएर बसिरह्यौँ। तर सोझो भएर बस्ने जमाना पनि रहन्छ होइन। अनि हुन्छ मिल्छ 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 भनेर अनि उसको त्यसपछि दसैँ पछाडि त्यसको साथी एकजना बुटोलको थियो गणेश भन्ने, अनि ऊ दिल्ली गएर छ पढ्न। अनि म पनि दिल्ली जान्छु मम्मी पढ्न भन्यो, ल जा भनेर पठाइदिएँ मैले पढ्न। अनि यहाँ काम भइरहेछ भन्ने, सधैँ भइरहेछ भन्ने, भइरहेछ भन्ने भन्दा भन्दै भन्दा भन्दै त लास्टमा अब कसले कसलाई मुद्दा हाल्यो, कसले के गर्यो, हुँदा हुँदा 42वटा कम्पनी छ अरे, 42वटा कम्पनीलाई मुद्दा हाल्यो अरे होइन। अब 42वटा कम्पनी को को हो, अब त्यो कहाँ कहाँ छन् हामी जान्दैनौँ, थाहा छैन हामीलाई। अनि अब यहाँ वकिल ल्याउने, ल आयो भने अब एक वर्ष अगाडि एउटा लान्छ, समातेर थुन्छ, फेरि अनि अर्को वर्ष आउँछ समातेर थुन्छ। अनि मुद्दा केस हारिसक्यो अरे। अनि मलाई एउटा जानकारी के थियो भनेदेखि मलाई अस्ट्रेलियाबाटै फोन आएको थियो, को हो को भगवान् जान्नु, नभए अनिलको साथी थियो न कोही उसैले चिनेको थियो। 25 करोड घुस खाएर मुद्दा हराइसक्यो क्यापिटल ब्याङ्कको कम्पनीवालालाई जेल जानुपर्ने, के अरे न्यायाधीशलाई 25 करोड घुस खुवाएर पवन कार्कीले खुवाएर केस जिताइछ, के अरे हरा छ अन्टी भनेर मलाई फोन आयो होइन। अब तपाईँ को भन्दाखेरि तपाईँको शुभचिन्तक भनेर सम्झिनु न भन्यो होइन। त्यो भनिसकेपछि मैले थाहा पाएर भूषण केसीलाई मैले समाते हो। भूषण केसीलाई समातेपछि उसले के भन्यो भने बलदेव बाबुलाई थाहा छ सबै भन्यो होइन। बलदेव बाबुलाई थाहा भएदेखि ल हिँड तेरो बलदेव बा त्यहाँ छन् ल हिँड भनेर यहाँ गजेन्द्रको घरमा ल्याएर सोधपुछ गर्दाखेरि बोलेन। नबोलेपछि अब हुन त हामीले कुटपिट गरे अरे, मरुन्जेल कुट्यो अरे केसी खलकले, हामीलाई त्यो आरोप नि लाग्छ होइन। अब कुट्याएर नकुट्या त त्यहाँ अरू पनि छन् त, अब हामीले मरुन्जेल गरे भने मान्छेले सही कुरा त सोध्न पाउन पर्छ, पर्छै पर्दैन। अनि त्यहाँबाट त्यति गरिसकेपछि काइँलो बाउलाई जहिले काइँलो बाउलाई थाहा छ भन्छ, बलदेव बाउलाई थाहा छ भन्छ, जहिले त्यसो भन्छ। अनि आइज न त काइँलो बाउको अगाडि भन् कि त उसले पैसा खाएको हो, बलदेव बाबुले पैसा खायो भन् होइन। अनि फेरि म एकचोटि शम्भु केसीलाई जेलमै भेट्न पनि गएँ। जाँदाखेरि के भन्यो भनेदेखि 60-70 लाख 80-90 लाख गरेर दुईचोटि बलदेवहरूले पैसा लिएर गयो, तिमीहरूले पनि त खाएको होला भन्यो सिधै। अनि तैँले कसलाई पैसा दिस्, बलदेवले कसलाई पैसा दियो, तैँ जान, हामीले कुन बेला दिस् तैँले पैसा हामीलाई थाहा छैन, हामीले कोही भेटेको छैन। यो भनेर आएपछि उसले के भन्यो भने अब एक वर्ष बाँकी छ म निक्लिनु, निक्लेपछि सबैको काम हुन्छ भन्यो होला भने हामी पनि त्यही विश्वासमा बस्यौँ होइन। त्यो बस्दा बस्दा त अब लगेर अब जेल थुनिदिएको छ छोरालाई, अब काम हुन्छ भन्छन् सधैँ। कोही अब बेङ्गै सम्पत्ति किन्ने आयो अरे भन्छ, फेरि त्यसले पनि त्यही सम्भेको भन्दा नि व्रत चाल खेले है के हो। अनि यो कुरा त अस्ति पनि आएको थियो मलाई होइन। यो हुन्छ भने हुने क्लियर गर्ने मान्छे बोलाउने दुनियाँभर गर्ने यहाँ नाटक जस्तो भयो। किनकि मेरो त सारा संसार अहिलेसम्म कसैलाई थाहा छैन। मैले भनेँ नि म छोरा जेल गएको अब असार 3 गते मेरो ठ्याक्कै 2 वर्ष पुरा पुग्छ। मेरो आफन्तकामा म कहीँ गएको छैन। हेर्नु बिहे वर्तमान जेसुकै वर्ष सबले सोध्छ कि तेरो छोरा खोइ होइन। अब यही कारणले म कहीँ जाँदिनँ। मलाई अब डिप्रेसनको दबाई खानु परिरहेको छ। हेर्नु पहिला यसैको केसले प्रेसर बढ्यो, अब प्रेसर हुँदै आउँदै छोरो लगेपछि डिप्रेसन भयो। 1 वर्षदेखि 1.5 वर्षदेखि म दबाई खाइरहेको छु, न्युरो हस्पिटलमा गएर चेक गरेर सबै एमआरआईहरू गरेर आएर होइन। अब मलाई धेरै बोल्न पनि हुँदैन, अब मलाई एकैछिन गाह्रो हुन्छ, म काम पनि गर्न सक्दिनँ। ऊ अस्ति पनि दिनभरि पसल त एक दिन पसलमा बस्यो भने 3 दिन थुनेर बस्छु म, मेरो हात गोडै गल्छ हेर्नुहोस्। अब किनकि मलाई त्यो तनावले खाइछ।
ब्याङ्कको मान्छे बिचमा आएर छ नि,
उसले जब उसलाई जुन दिन उसलाई समस्या परेर मान्छेलाई फसाएर खाए उनीहरूले, तर आफू त्यसबाट उत्रिसकेपछि त त्यसको समस्याको समाधान हल त्यसले गर्नुपर्ने हो कि होइन त? ल भन्नुहोस् होइन, गर्नुपर्छ कि पर्दैन? तर त्यो नदेखेर यो लुकेर किन बस्छ? हामी पवन कार्की पनि चिन्दैनौँ, ब्याङ्कको कर्मचारी पनि चिन्दैनौँ, कोही पनि चिन्दैनौँ। हामीले कोही चिनेको छैन, थाहा नै छैन। हामीले कोही आएर यहाँ निरीक्षण गरेर हेरेर ऋण दिए पनि होइन हो। किनकि शम्भु केसीले उसको छोराको कम्पनी सार्यो, हामीलाई शम्भु केसीको बाउ छोरा कि त हाम्रो अगाडि मिडियाले ल्याउँछ कि पत्रकारले ल्याउँछ कि पुलिसले ल्याउँछ, लतारेर ल्याएर यहाँ हाम्रो छोराहरू निकाल्न पऱ्यो जेलबाट होइन। अनि त्यो सकिँदैन भने नगर्ने।
अब जस्तै भनौँ न यो अब जान जान त्यो डकुमेन्ट फ्रड डकुमेन्ट छ भनेदेखि होइन, नक्कली डकुमेन्ट छ भने कसरी पैसा दियो, राष्ट्र ब्याङ्कले कसरी पैसा सुकार्यो होइन।
अब हामी भन्छौँ नि,
अब यो सबै जहाँ डामाडोल भइसकेपछि अनि फेरि लास्टमा राष्ट्र ब्याङ्कले कर्मचारी पठाएर होइन यो ऋण हामीले नै खाएको, हामीले नै तिर्छौँ भनेर यो मान्छेहरू किन त्यसरी सही गर्न लगायो ऋण, नक्कली ऋणहरूलाई होइन?
अनि किन फेरि नक्कली ऋणी पनि त एउटा दुइटा त पढे लेखा नि थियो होला नि, सही गर्ने बेला त्यसले लेखाएको कागज किन पढेन नि फेरि?
यसको उद्देश्य के, के कारणले त्यसो गरेको, कसको कसको फाइदाको लागि काम गर्यो त्यसले?
के लेखाएको थियो? अनि भन्ने बेला पहिला के भन्यो भने फेरि यहाँ सुन्नुहोस्, 216 जना छन् भने मैले कानमा सुनेको छु, ऋणी र धितोवाला गरेर 216 जना छन् रे होइन।
216 जना छन् भने कि 216 जनालाई एउटै कारबाही हुनु पर्यो, पऱ्यो परेन? चाहे जेसुकै होस् न, गलत गरेपछि होइन भने 216 जनाले मुक्ति पाउनु पर्यो। यस्तो गरेर चाहिँ हुँदैन, किनकि ऋण दिँदाखेरि आफन्त चाहिन्छ चाहिँदैन? ल भन्नुहोस्, तपाईँको बुवाले तपाईँलाई ऋण चाहियो होइन, तपाईँ एउटा चाहे ब्याङ्कमा जानुहोस् चाहे फाइनेन्समा जानुहोस्, तपाईँ घरको 4 जना परिवार त अवश्य चाहिन्छ, चाहिन्छ चाहिँदैन होइन?
सनात गरिदिने मान्छे चाहियो नि जिम्मा लिने मान्छे।
किनकि यो मेरो छोरा हो, यसले नतिरे मैले तिर्छु भन्न त पऱ्यो नि। तर उसको त आमा बाउ आफन्त इष्टमित्र कसैलाई थाहा छैन होइन? अनि कसरी ऋण दियो, के देखेर दियो? म 3-3 करोड ऋण एकै दिन 2 करोड चेक सही गरेर पैसा निकाले खारे कसरी हुन्छ?
अब धितो जमानी देखेर अब ऋण दिएको धितो जमानी लिनु मान्छेले किन थुन्नु पर्ने?
धितो जमानीलाई किन छोडिरहेछ होइन? धितो जमानी पनि तान्न पर्यो।
होइन, सोध्नु पर्यो नि त कुरा के हो भनेर।
जस्तै मलाई त कुरा क्लियर गर्नु पर्यो, त्यही हो। जसरी हुन्छ न्याय पाउनु पर्यो सबैले होइन?
हामी त एकदम अन्यायमा पऱ्यो, अन्याय न्याय त खोज्नु पऱ्यो नि त।
एउटाले मात्रै पनि भन्दैन, किनकि दुःख त पीडा सबैलाई छ होइन? सबैले यो नक्कली हो भनेर यस्तो नक्कली बनाएर गरिसकेपछि सारा संसार कतिवटा ब्याङ्क पनि त यस्तो काण्डमा त परेको छ नि छैन र? तर नक्कली भनेर थाहा पाएपछि त नक्कलीलाई त ऊ दिनु पर्यो, सकलीको हो खोजेर कारबाही त्यसलाई गर्नु पर्यो नि। पैसा लिएर मजाले खाएर मोजमस्ती गरेर हिँड्ने, के अरे युरोप घुमेर बस्ने, अनि यहाँ भयो भने सोझा साझा एक माना कमाएर खाने, खेतीपाती छैन, कोहीको लोग्ने जेलमै मरिसक्यो होइन, कोहीको बालबच्चा जेलमै छ, कोहीको बुढा भएर ती मर्नलाई हिटी हिटी छ। त्यस्तो कुराले त अनि यिनीहरू चाहिँ मोजमस्ती गरेर बसेर त भएन, ती यिनलाई घिसार्नु पऱ्यो नि। हामीले के अरे सरकारसँग यही माग्ने हो, न्याय देऊ होइन, अन्यायलाई न्याय देऊ, के अरे ऊ गर्नेलाई सजाय देऊ भन्ने।
कसले फसाएको त्यो मान्छे खोज्नु पर्छ।
कसले फसायो कि उसले खोज्नु पर्यो कि त सरकारले खोज्नु पर्यो होइन?
हामी अब
सरकार ल राष्ट्र ब्याङ्कले मुद्दा हाल्यो अरे, राष्ट्र ब्याङ्कले काहीँ चल्नै दिएन कि त राष्ट्र ब्याङ्कले त्यो ठिक छ ऋणीले धितोवाला ल हामी धितो बेचेर तिर्छौँ भनेर गएका रहेछन् होइन, हामी त थाहा छैन, तर बेचेर तिर भनेर लिलामी निकालिदिनु पऱ्यो नि त। ल त कहाँ कसरी तिर्छ, उसले पाउने त पैसा न हो उसको, ल तेरो पैसा ले भनेर लिन्छु भनेर उसले त काहीँ न काहीँबाट बाटो एउटा समाधान त गरिदिनु पऱ्यो नि। अनि पैसा नाफा आउँछ भोलि जग्गा बेचेर गाममा खाउँला भनेर उही त्यही चालखेल गरेर भ्रष्टाचारी बस्ने। अनि गरिबका छोराछोरी, अब अर्काको छोरी बिहे गरेर ल्याएको छ, हाम्रो भर्खर बिहा भएको छ बुहारी हो कि होइन? अब अहिले पढ्नु भने बुहारीको पनि दिमाग खत्तम भइसक्यो, अब घरको परिवारकै भइसक्यो नि। अनि एउटाको मात्रै भविष्य खराब भएन नि त, सबैको भविष्य अन्धकार पारेर हामीले त के झन् अब हामीले समातौँ पुलिस लगाउँ होइन, अब हामी आफै एक व्यक्तिगत गरौँ भने सम्बेले पनि हामीलाई अनेक आरोप लाउला हो कि होइन? सबै पुलिस लाएरै समातेर उसलाई पनि लिएर आउँ न त, कठघरामा लिएर आउँ, उसको बाउ छोरा लिएर आउँ, अनि उसले कसलाई भन्छ, अनि ब्याङ्कलाई दोषी पत्ता लगाउनु पर्यो नि,
होइन कुन चाहिँ दोषी हो त्यो पत्ता लगाउनु पऱ्यो नि त। त्यत्रो ब्याङ्कले पैसा दिनु पर्ने मिल्ने थियो कि थिएन? ए बाबा हाम्रो अनुसन्धान गरिदिनुहोस् भनेर हामीले रिट हाल्नु जाँदा हाम्रो रिट खारिज गरिदिने।
खारिज गर्न पाइएन नि त।
र दर्शकहरू, यो सबै हेरिसकेपछि तपाईहरूले पनि अनुमान लगाउनु भयो होला यो देशमा के के सम्म हुने रहेछ र capital merchant banking and finance लिमिटेडमा कसरी सोझा जनताहरू फसिरहेका रहेछन्। कानुन त उनीहरू फसेका छन् र त जेलमा छन्, तर व्यवहारिक हिसाबले हेर्ने हो भने सोझा गाउँलेहरू मात्र फसेका छैनन्, कतै न कतै नागरिकहरूलाई अन्याय भएको भान पनि हुने गरेको छ। यो घटनाबारे थप तथ्यहरू पनि केलाउनेछौँ हामी आगामी श्रृङ्खलाहरूमा। आजका लागि अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।